एउटै खान्जीलाई कम्तीमा पनि आधी पेजसम्म प्र्याक्टिस गर्नुहोला, त्यसपछि मात्रै तपाईँहरूको दिमागमा छिर्छ, नत्र गाह्रो हुन्छ है त। त्यसैले प्र्याक्टिस चाहिँ एकदमै धेरै गर्नुहोला। नमस्ते अनि कोनिचिवा साथीहरू, यदि तपाईँहरू जेएफटी र जेएलपिटीको इक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। आज हामी जेएफटी र जेएलपिटीमा एकदमै सोधिने खान्जीहरू, एकदमै धेरै रिपिटेडली सोधिरहेको खान्जीहरूको पार्ट 2 लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र इक्जाममा खान्जीमा धेरै मार्क्स ल्याएर पास गर्नुहोला है त। अब हामी भिडियोलाई सुरु गरौँ है त। फर्स्टमा रहेको छ नोबोरु। नोबोरु, नोबोरु भनेको चाहिँ चढ्नु है त। जस्तै हिमाल चढ्नुलाई नोबोरु भनेर भनिन्छ है त। यामा हो नोबोरिमास भनेको चाहिँ चढ्नु है त। त्यो भनेको यो नोबोरु भनेको चाहिँ चढ्नुलाई चाहिँ नोबोरु भनेर भनिन्छ है त। ओके, नोबोरु, नोबोरु भनेको चाहिँ के हो त? चढ्नु है त। र नोबोरुको खान्जी चाहिँ यस्तो हुन्छ है त। अब तपाईँहरूले कसरी याद गर्ने हो भने त यो हिमाल भयो एउटा होइन, यो चाहिँ ठुलो पहाड छ र यहाँ पनि मान्छेहरू यहाँबाट यहाँबाट मान्छेहरू तिनजना मान्छे हिमालमा चढिरहेको छ भनेर यसरी याद गर्न सक्नुहुन्छ है त। नोबोरु, नोबोरु भनेको चाहिँ के हो त? चढ्नु, जस्तै हिमाल चढ्नुलाई नोबोरु भनेर भनिन्छ है त। नोबोरु यामा हो नोबोरिमास भनेको चाहिँ म हिमाल चढ्छु भनेर भनेको अर्थ लाग्छ है त। नोबोरु भनेको के हो त? चढ्नुलाई अथवा टु क्लाइम्ब, चढ्नु भनेको के हो त? नोबोरु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 2 मा रहेको छ तानोसी। तानोसी, यो खान्जी चाहिँ के हो त? तानोसीको खान्जी हो है त। तानोसी, तानोसी भनेको चाहिँ के हो त? रमाइलोलाई चाहिँ रमाइलो गर्नु अथवा फन इन्जोयमेन्टलाई चाहिँ तानोसी भनेर भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। तानोसी, तानोसी भनेको चाहिँ के हो त? रमाइलो गर्नु अथवा इन्जोय गर्नुलाई चाहिँ तानोसी भनेर भनिन्छ भने र यसको खान्जी फेरि एकचोटि कस्तो हुन्छ त? यस्तो हुन्छ है त। त्यसै गरी नम्बर 3 मा लागौँ। 3 मा रहेको छ सिआई। यो खान्जी चाहिँ सिआईको खान्जी हो है त। सिआई, सिआई भनेको चाहिँ दुई तर्फबाट गेम, जस्तै अब ए र बीको गेम हुँदैछ भने त्यो गेमलाई चाहिँ सिआई भनेर भनिन्छ है त। दुईटाको म्याच पर्नु अथवा गेम हुनुलाई चाहिँ सिआई भनेर भनिन्छ है त। के हो त सिआई भनेको? ए टिमको र बी टिमको म्याच हुन गइरहेको छ भने त्यसलाई चाहिँ के भन्छ त? सिआई भनेर भनिन्छ है त। म्याच अथवा गेमलाई चाहिँ सिआई भनेर भनिन्छ है त। यो चाहिँ खेल सम्बन्धी वर्ड भयो है। सिआई, सिआई भनेको चाहिँ के हो त? गेमलाई चाहिँ गेम हुनुलाई अथवा दुईवटा टिम बिच खेल हुनुलाई चाहिँ सिआई भनेर भनिन्छ है। त्यसै गरी नम्बर 4 मा रहेको छ सोकुजी। सोकुजी, सोकुजी भनेको चाहिँ खानालाई चाहिँ सोकुजी भनेर भन्छ है त। सोकुजी, कसैले तपाईँलाई सोकुजी सिता भनेर भन्यो भने चाहिँ खाना खायो भनेर सोधेको यो चाहिँ अलिकति पोलाइट फर्म हो है त। गोहानो ताबिमास्ता भन्दा पनि सोकुजी सिता भनेको चाहिँ अझ राम्रो अर्थ लाग्छ है त। ओके, सोकुजी, सोकुजी भनेको चाहिँ के हो त? खाना, खानालाई चाहिँ सोकुजी भनेर भनिन्छ है त। यो चाहिँ अलिकति N5 भन्दा अलिकति माथिको लेभलमा हो है। सोकुजी, सोकुजी भनेको चाहिँ के हो त? खानालाई चाहिँ सोकुजी भनेर भन्छ भने यसको खान्जी चाहिँ यस्तो है त। तपाईँहरूले याद गर्ने तरिका चाहिँ यसलाई चाहिँ अगाडि खाना ताबे मासको खान्जी छ, यसलाई याद गऱ्यो भने तपाईँहरूले सोकुजी भनेर याद गर्न सक्नुहुन्छ है त। सोकुजी, सोकुजी भनेको चाहिँ के हो त? खाना, खानालाई चाहिँ सोकुजी भनेर भनिन्छ है त जापानिजमा। त्यसै गरी नम्बर 5 मा रहेको छ खान्दो। खान्दो, खान्दो भनेको चाहिँ भावुक हुनु अथवा इमोसन हुनुलाई चाहिँ खान्दो भनेर भनिन्छ है त। खान्दो भनेको चाहिँ के हो त? भावुक हुनु अथवा इमोसनल हुनुलाई चाहिँ खान्दो भनेर भनिन्छ है त। र यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। खान र दो, खान्दो, खान्दो है। यो चाहिँ खान्दोको खान्जी हो है त। फेरि एकचोटि के हो त? खान्दो भनेको चाहिँ इमोसन हुनु अथवा भावुक हुनुलाई चाहिँ खान्दो भनेर भनिन्छ है। अब नम्बर 6 मा रहेको छ मुरी। मुरी, मुरी, मुरी भनेको चाहिँ सक्दिनँ, सक्दिनँ, यो चाहिँ गाह्रो छ, इम्पोसिबल छ भन्ने अर्थ लाग्छ है त। ओके, मुरी, मुरी भनेको चाहिँ के हो त? इम्पोसिबल अथवा सक्दिनँ, सक्दैन भन्ने अर्थ लाग्छ भने मुरीको अर्थ चाहिँ यस्तो हुन्छ है त। यो चाहिँ मुको खान्जी भयो र यो चाहिँ री, मुरी, मुरी। यसमा अर्को पनि हुन्छ है, पछाडि रिको ठाउँमा मु भन्ने पनि अर्थ लाग्छ है। मुजी, मुजी भनेको चाहिँ प्लेन है त। त्यो चाहिँ जस्तै अब यो टी सर्टलाई चाहिँ मुजी भन्छ क्या, केही पनि लेखेको छैन भने यसलाई चाहिँ मुजी भनेर भन्छ है त। ओके, के भन्छ त? यो चाहिँ यहाँ केही पनि लेखेको छैन भने त्यस्तोलाई चाहिँ प्लेनलाई चाहिँ मुजी पनि भन्छ है। यहाँ पछाडि अर्कै खान्जी आउँछ है, त्यसमा चाहिँ म लेखिदिन्छु है त्यो पनि है त। मुजी, यो चाहिँ मुरी भयो र अर्को चाहिँ के हो त? मुजी है। मुरी भनेको चाहिँ सक्दिनँ र मुजी भनेको चाहिँ प्लेन केही पनि नलेखेकोलाई चाहिँ मुजी भनेर भन्छ है त जापानीमा। त्यसै गरी नम्बर 7 मा रहेको छ आतारासी। आतारासी, आतारासी भनेको चाहिँ नयाँ अथवा न्यूलाई चाहिँ आतारासी भनेर भन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है। यो खान्जी चाहिँ सायद तपाईँहरूलाई आउँछ होला होइन, त्यस्तो गाह्रो त छैन, तर यो तपाईँहरूले N5 मा पनि एकदमै धेरै पढिने खान्जी हो होइन। आतारासी भनेको चाहिँ यो चाहिँ त्यति यो पनि आइरहन्छ तर त्यस्तो गाह्रो चाहिँ छैन है यो खान्जी चाहिँ। आतारासी, आतारासी भनेको चाहिँ के हो त? न्यू अथवा नयाँलाई चाहिँ आतारासी भनेर भनिन्छ है। त्यसै गरी नम्बर 8 मा रहेको छ तारिनाई। तारिनाई, तारिनाई भनेको चाहिँ नपुग्नु अथवा अपुग हुनुलाई चाहिँ तारिनाई भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। तारिनाई, तारिनाई, तारिनाई भनेको चाहिँ के हो त? नपुग्नु अथवा अपुग हुनुलाई चाहिँ तारिनाई भनेर भनिन्छ है। त्यसै गरी नम्बर 9 मा रहेको छ जिखान। जिखान, जिखान पनि एकदमै धेरै आउने खान्जी हो है, यो पनि एकदमै धेरै आउँछ है त। जिखान, जिखान भनेको चाहिँ के हो त? समय अथवा टाइमलाई जनाउँछ है। जिखान भनेको चाहिँ समय अथवा टाइमलाई जनाउँछ भने र यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। जिखान भनेको के हो त? फेरि एकचोटि, जिखान भनेको चाहिँ समय है त, समय हो भने र यसको खान्जी चाहिँ यस्तो हुन्छ। त्यसै गरी नम्बर 10 मा रहेको छ देन्स्या। देन्स्या, देन्स्या भनेको चाहिँ रेल अथवा ट्रेनलाई देन्स्या भन्छ भने त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। देन्स्या भनेको चाहिँ खान्जी चाहिँ यस्तो हुन्छ है त। देन्स्या, यो खान्जी चाहिँ के हो त? देन्स्याको खान्जी हो भने यसमा अरू अरू अब धेरै पछाडि यो देनमा अरू पछाडि धेरै थपेर अरू अरू खान्जीहरू आउन सक्छ, जस्तै देन्की भयो होइन, पछाडि अर्को खान्जीबाट देन्की, देन्की भनेको चाहिँ के हो त? फेरि त्यो चाहिँ इलेक्ट्रिसिटी अथवा विद्युतलाई चाहिँ देन्की भनेर भन्छ है त। यहाँ पछाडि अर्को पनि आउँछ है। यहीबाट हामीले तिनवटा खान्जी पढ्नेछौँ है त। नम्बर 10 कोबाट चाहिँ एउटा के हुन्छ? देन्स्या भयो होइन। यहाँ चाहिँ देन्स्या, देन्स्या भनेको चाहिँ के हो त? रेलगाडी अथवा ट्रेनलाई चाहिँ देन्स्या भनेर भन्छ भने यसमा हामीले then र पछाडिबाट चाहिँ कि, किमोचीको कि भयो भने चाहिँ देन्की भयो होइन। देन्की भनेको चाहिँ बत्ती, बिजुली बत्तीलाई चाहिँ देन्की भनेर भन्छ भने त्यसै गरी अब अर्को के हुन्छ? यो खान्जी यो then र माथिको दो, यो पछाडिको दो लाग्यो भने देन्दो हुन्छ होइन। देन्दो भनेको चाहिँ जुनै पनि कुराहरू बत्तीबाट चलेको छ, इलेक्ट्रिसिटीबाट चलेको छ भने त्यसलाई चाहिँ देन्दो भनेर भन्छ है त। त्यो खान्जी पनि आउन सक्छ है, then दो, then दो। अर्को के हुन्छ? देन्की र यो के भयो? देन्स्या है त। देन्स्या भनेको ट्रेन, देन्की भनेको इलेक्ट्रिसिटी र देन्दो भनेको चाहिँ इलेक्ट्रिसिटीबाट चलेको मेसिनलाई चाहिँ त्यसलाई चाहिँ देन्दो भनेर भनिन्छ है त। ओके, यो एउटा हामीले तिनवटा खान्जी सिक्न सक्यौँ है। त्यसै गरी नम्बर 11 मा रहेको छ उकेचुके। उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सनलाई चाहिँ उकेचुके भनेर भनिन्छ भने उकेचुकेको खान्जी चाहिँ यस्तो हुन्छ है त। उकेचुके, उकेचुके यो पनि आइरहने खान्जी हो है। उकेचुके भनेको चाहिँ के हो त? रिसेप्सनलाई चाहिँ उकेचुके भनेर भनिन्छ है त। र खान्जी यस्तो हुन्छ। त्यसै गरी अब नम्बर 12 मा लागौँ चिकोकु। चिकोकु, चिकोकु, चिकोकु भनेको चाहिँ ढिला हुनुलाई चाहिँ चिकोकु भनेर भनिन्छ भने र चिकोकुको खान्जी चाहिँ यस्तो हुन्छ है। तपाईँहरूले यसलाई कसरी याद गर्न सक्नुहुन्छ भने यो चाहिँ ढिला हुनुको ओसोइको खान्जी हो, त्यसैले तपाईँहरूले यसलाई मात्रै याद गरेर पछाडिको चाहिँ अब प्र्याक्टिस गर्नु होला है त याद गर्नुलाई। त्यसैले याद गर्ने तरिका चाहिँ फर्स्टको यो खान्जी चाहिँ के हो त? ओसोइको खान्जी हो है। त्यसैमा यो जोडेर आयो भने चाहिँ चिकोकु हुन्छ है त। चिकोकु भनेको चाहिँ के हो त? ढिला हुनुलाई चाहिँ चिकोकु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 13 मा रहेको छ। 13 को खान्जी चाहिँ इसोगुको खान्जी हो है त। इसोगु, इसोगु भनेको चाहिँ हतार गर्नुलाई चाहिँ इसोगु भनेर भनिन्छ है त। इसोगु, इसोगु भनेको चाहिँ के हो त? हतार गर्नु है। हतार गर्नुलाई चाहिँ इसोगु भनेर भनिन्छ भने त्यसकै उल्टी माथि के छ त? चिकोकु। चिकोकु भनेको चाहिँ ढिला हुनु है त। ओके, ढिला हुनु भनेको चाहिँ चिकोकु भने इसोगु भनेको चाहिँ छिटो गर्नु है, अथवा हतार गर्नुलाई चाहिँ इसोगु भनेर भनिन्छ। त्यसै गरी नम्बर 14 मा रहेको छ जिको। जिको, जिको भनेको चाहिँ के हो त? दुर्घटनालाई चाहिँ जिको भनेर भनिन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है, जिको, जिको। तपाईहरुले कम्तीमा पनि एउटा खान्जीलाई हाफ पेज जति लेख्नुभयो भने मात्रै याद हुन्छ, नत्र भने गाह्रो हुन्छ है फर्स्ट फर्स्टमा है त। तर इक्जाममा त लेख्नु पर्दैन हैन, तर चिन्ने मात्रै हो। तर चिन्नलाई पनि तपाईहरु खान्जीमा भर्खरै बिगिनर हुनुहुन्छ भने तपाईहरुले एउटा खान्जीलाई 15 देखि 20 चोटि अथवा हाफ पेजसम्म एकदमै धेरै प्र्याक्टिस गर्नुभयो भने मात्रै बल्ल दिमागमा छिर्छ, यत्तिकै हेरेर मात्रै आउँदैन। मलाई चाहिँ तपाईहरुलाई चाहिँ मैले यहाँ आएको खान्जी यस्तो छ भनेर मात्रै देखाएको हो, यही खान्जीहरूलाई प्र्याक्टिस गर्नु होला है त। ओके, के छ त नम्बर 14 मा फेरि हेरौँ, जिको। जिको भनेको चाहिँ के हो त? दुर्घटना है त। दुर्घटनालाई चाहिँ जिको भनेर भनिन्छ है त। अब नम्बर 15 मा रहेको छ खाइसात्सुगुची। खाइसात्सुगुची, खाइसात्सुगुची भनेको चाहिँ कस्तो हो भने जापानमा हैन तपाईले टिकट काटेर टिकट हाल्ने ठाउँ हुन्छ के, त्यसलाई चाहिँ खाइसात्सुगुची भनेर भनिन्छ है त। तपाईहरुले छिर्दा पनि निस्किँदा पनि ट्रेनमा, अब तपाईले ट्रेनको टिकट काट्यो हैन, अब छिर्दा पनि निकाल्दा पनि हामी त्यहाँ छिर्दा पनि त्यो टिकट हाल्नुपर्छ र हामी त्यहाँबाट निस्किँदा पनि त्यो टिकट हालेर निस्किनुपर्छ र निस्किँदा पनि त्यो टिकट हालेर निस्किनुपर्छ र त्यही हाल्ने ठाउँमा चाहिँ खाइसात्सुगुची भनेर भनेको है त। खाइसात्सुगुची है त। अब त्यसै गरी नम्बर 16 मा लागौँ है त। 16 मा रहेको छ स्युगो। स्युगो, स्युगो भनेको चाहिँ सबैजना भेला हुनुलाई स्युगो भनेर भनिन्छ है त। स्युगो, स्युगो भनेको चाहिँ के हो त? मान्छेहरू भेला हुनुलाई चाहिँ स्युगो भनेर भनिन्छ है त। र यसको खान्जी चाहिँ यस्तो हुन्छ है। यसलाई पनि तपाईहरुले 15-20 चोटि लेख्नु होला है त। देख्दाखेरि अलिकति गाह्रो छ, त्यसैले यो पनि धेरै नै प्र्याक्टिस गर्नु होला है। स्युगो, स्युगो भनेको चाहिँ के हो त? ग्यादर हुनु मान्छेहरू अथवा भेला हुनुलाई चाहिँ स्युगो भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 17 मा रहेको छ रियो। रियो, रियो भनेको चाहिँ कुनै पनि कुराको रिजन अथवा कारण के हो भनेर भनिन्छ है त। कारण अथवा रिजनलाई चाहिँ रियो भनेर भनिन्छ है त। रियो है त। यो खान्जी चाहिँ रियोको खान्जी हो है। रियो, रियो भनेको चाहिँ के हो त? कुनै पनि कारण अथवा रिजनलाई चाहिँ रियो भनेर भन्छ है त। रियो। अब नम्बर 18 मा रहेको छ कोवेन। यो खान्जी चाहिँ कोवेनको खान्जी हो है। कोवेन, कोवेन भनेको चाहिँ पार्क है त। पार्कलाई जापानी भाषामा कोवेन भनिन्छ भने त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। ओके, कोवेन, कोवेन भनेको चाहिँ के हो त? पार्क है त। पार्कलाई कोवेन भनेर भनिन्छ है। अब ओकुरु, ओकुरु, ओकुरु भनेको चाहिँ पठाउनु है त। सेन्ड गर्नुलाई चाहिँ ओकुरु भनेर भनिन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है ओकुरुको है। ओकुरु, ओकुरु भनेको चाहिँ के हो त? पठाउनु अथवा कसैलाई बिदाई गर्नुलाई पनि ओकुरु भनेर भनिन्छ भने तपाईले अहिलेको लागि चाहिँ ओकुरु भनेको चाहिँ पठाउनु, जस्तै अब सामान पठाउनु, जे कुरा पनि पठाउनुलाई चाहिँ, जस्तै अब एउटा मोबाइलबाट अर्को मोबाइलमा फोटो पठाउनुलाई नै ओकुरु नै भनिन्छ। जे कुरा नै ओकुरु भनेको चाहिँ के हो त? पठाउनु है त। पठाउनुलाई चाहिँ ओकुरु भनेर भनिन्छ है त। ओकुरु, ओकुरु भनेको चाहिँ के हो त? के हो त? टु सेन्ड अथवा पठाउनुलाई चाहिँ ओकुरु भनेर भनिन्छ भने यो चाहिँ रियल युज हुन्छ। यो चाहिँ बिदाई गर्नु पनि ओकुरु नै हो है। कसैलाई बिदाई गर्नुलाई नि ओकुरु नै भनिन्छ भने, तर म्याक्सिमम हामीले युज गर्ने चाहिँ ओकुरु भनेको चाहिँ पठाउनुलाई चाहिँ ओकुरु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 20 मा रहेको छ वातारु। वातारु, यो खान्जी चाहिँ वातारुको खान्जी हो है त। वातारु भनेको चाहिँ पार गर्नु है त। पार गर्नुलाई वातारु भनेर भन्छ भने कस्तो कुरा चाहिँ पास गर्नु, जस्तै अब पार गर्नु, जस्तै अब पुल पार गर्नु, रोडहरू पार गर्नुलाई चाहिँ वातारु भनेर भनिन्छ है त। फेरि एकचोटि पढौँ है त। वातारु भनेको चाहिँ के हो त? पार गर्नु है त। जस्तै पुल पार गर्नु, रोड पार गर्नु अथवा क्रस गर्नुलाई चाहिँ वातारु भनेर भनिन्छ भने त्यो खान्जी, त्यसको वातारुको खान्जी चाहिँ यो हो है त। ओके, वातारु, वातारु भनेको चाहिँ के हो त? क्रस गर्नु अथवा पार गर्नुलाई चाहिँ वातारु भनेर भनिन्छ भने र खान्जी चाहिँ यस्तो हुन्छ है त। त्यसै गरी नम्बर 21 मा रहेको छ बेन्री। बेन्री यो त तपाईँहरूले सुनेकै वर्ड हो होइन, र यसको खान्जी चाहिँ यस्तो हुन्छ भने र मिनिङ चाहिँ के हुन्छ त? सुविधाजनकलाई चाहिँ बेन्री भनेर भनिन्छ है त। जस्तै अब जापान चाहिँ एकदमै बेन्री छ भनेर भनेको अर्थ के हो त? जापानमा चाहिँ जे कुराको पनि एकदमै धेरै सुविधा छ भनेर भनेको है त। बेन्री, बेन्री भनेको चाहिँ के हो त? सुविधा हुनु अथवा सुविधाजनकलाई चाहिँ बेन्री भनेर भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। बेन्री, बेन्री भनेको चाहिँ के हो त? सुविधाजनक है। त्यसै गरी नम्बर 22 मा रहेको छ बास्यो। बास्यो, बास्यो भनेको चाहिँ ठाउँ अथवा प्लेसलाई चाहिँ बास्यो भनेर भनिन्छ भने त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। बास्यो, बास्यो, बास्यो भनेको चाहिँ के हो त? ठाउँ अथवा प्लेसलाई चाहिँ बास्यो भनेर भनिन्छ। ओके, आज हामीले जम्मा गरेर 22 वटा खान्जी पढ्यौँ। आज पढेको खान्जीहरू चाहिँ जेएफटीमा चाहिँ एकदमै धेरै आउँछ र जेएलपिटीको N5 र N4 मा पनि आउने खान्जीहरू हो है त। मैले चाहिँ सरल र मिनिङ र यस्तो हुन्छ भनेर चिनाएँ, तर तपाईँहरूले चाहिँ एउटै खान्जीलाई कम्तीमा पनि आधी पेजसम्म प्र्याक्टिस गर्नुहोला, त्यसपछि मात्रै तपाईँहरूको दिमागमा छिर्छ, नत्र गाह्रो हुन्छ है त। त्यसैले प्र्याक्टिस चाहिँ एकदमै धेरै गर्नुहोला। जबसम्म तपाईँहरूलाई ए यो यस्तो हो यस्तो हो भन्ने मनमा फिल हुँदैन तबसम्म एउटै खान्जीलाई एक पेजसम्म प्र्याक्टिस गर्दा पनि फरक पर्दैन है त। आज हामीले सबै गरेर 22 वटा खान्जी पढ्यौँ। अब हामी फेरि पनि अर्को हप्ता यसरी नै एकदमै धेरै इम्पोर्टेन्ट खान्जीहरू लिएर आउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। यदि तपाईँलाई हाम्रो भिडियो एकदमै हेल्पफुल लाग्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, thank you for watching.